पह पह एकछिन।
ल है
बोलाएर लिएर आउँछु।
अनि यतापट्टि आउने को पनि भन्नुभएको थियो नि भाइहरूले, खै त
सबै आउनु पर्छ। म त घरै लैदिनु भनेर भरे लिएर आएको।
मैले नि घरै लान्छु
उताको 72 जना भनेको खै
हामीले ढाड्दैन के अरे घरै लाने भनेर।
कुमार, उता 72 जना आउन आए, सबैलाई लिएर आउनु, सबैलाई बोलाउनु।
सन्चो नहुनेलाई त देला नि नानी।
सन्चो नहुन दिन्छौँ, सन्चो नहुन दिन्छौँ, हिँड्न सक्ने आउनु पर्यो
बाबालाई सन्चो छैन।
हिँड्न सक्ने त यहीँ बस्नु पर्यो।
क्यार्ने त नि म गएर बोलाएर ल्याउने हो कि त्यहीँ बोक्ने?
बोलाले
दाइ। तिमी एक्लै हो कि घरमा को को हुनुहुन्छ?
घरमा मम्मी नि छ,
मम्मीले बाबा तिमी लाने हो कि यहाँ आउनुपर्छ?
मम्मीको भए पनि लैजाऊ।
तिमीले लैदिने हो। ल ल ल, सक्छौ यति तातो छ फेरि अरू केही छ भाँडा?
तातो छ कान्छी, तिमीले
ल धन्यवाद।
होला त सक्छ।
बिरामी भनेको को हो?
घर 3 जना छ, मसँग 4 जना।
ए हस्,
ल आउनुहोस् यहाँ, यो यसमा आउनु।
बुहारी छ।
ए ल हस्।
ल आउनु आउनु। ल बच्चाहरूलाई पठाउनु त, ल बच्चाहरूलाई पठाउनु पहिला, भुरुर
आमा कतिजना हुनुहुन्छ?
मेरो 4 जना छन् बाबु।
ए
के
गरिहाल न, मान्छे राखिहाल न। हस् गर पुच्चुलाई
नमस्ते गर,
जाऊ दिदीलाई पठाएको लैजाऊ, दिदीलाई पठाइदिनु।
ल जाऊ, तिमी जाऊ।
जाऊ तिमी जाऊ।
तपाईँ कतिजना छ घरमा?
मेरो घर ठुली बुहारी ठुलो छोरा।
अनि उहाँहरू आउनु सक्नुहुन्न?
आइ
जानु।
अब अर्को नानी यता हो,
कता जाने भयो घर जाऊँ।
राम्रो कपाल।
कति राम्रो बच्ची। ल यसरी लिया, यसरी लिया, यसरी लिया।
ल जाऊ,
ल जाऊ
ल ल केटाकेटीलाई पहिला है। ल सानो, ल खानुहोस् है।
पहिला केटाकेटी है।
ल ल ल खानुहोस् ल खानुहोस्।
ल नमस्ते गर।
ल पल्नु, नमस्ते गर्न पल्नु। ल ल राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्नुहोस् है। ल ल कति पढेछौ? 1। ल
वान ल जाऊ जाऊ।
बाबु, ल दाइ हजुर नसुन्नु न, किनभने बस्नु, तपाईँले टाइम मिलाइदिनु, तर नछुनु
तलै मिलाइदिन्छ।
हामी कसैले नछुनु है। कोरोनाको बारेमा थाहा छ? के हो बाबु? भाइरस हो? ए भाइरस हो अरे। ल हात धुनुपर्छ है। ल आऊ आऊ फुच्चो, आऊ आऊ आऊ।
ढ्याक्क त्यहाँभित्र ल
ओहो यो तातो सक्छ नानुले
दिदी लिएर बस।
बाबु। हजुर किन त फोन उठाएको? आमामा को को एउटा भए पुग्छ कि दुईटा? 1 2 3 कति? 2। ए ल ल जगाडी मम्मी।
उनीहरूको मम्मीहरू पनि छ अरे क्या दिदी, उनीहरूको मम्मी आफूहरूको मात्रै लैजाऊ, मम्मीहरूको उतै आउनु।
हजुर मम्मीले आउनुहोस्, मम्मीले आउनुहोस् अन्त
बाबु यता आऊ।
जाऊ, मम्मी यहीँ आउँछ।
तातो छ नि, दादाले समात्यो त फेरि। बाबु आउनुहोस् आउनुहोस्।
दिदी र नाना
मम्मी र दिदी र तिम्रो कतिजना हो?
आइहाल्नु ल,
ए ल ल तिम्रो कतिजना हो? त्यहीँ बस्नु
गाडी हिँड्छ कि
छोरी छोरी
अहिले हामी एकदमै डिस्टेन्समा बस्नुपर्छ कि है यो कोरोना है।
गोलोमा बस्नु है नानी।
ल कतिजना बाबु? 3 जना हो। ल ल हातमा राख्नु त अनि झोला मोतो लगाएर आउनु है। ल हजुर कतिजना?
2 जना 3 जना बाबु छ।
ए
अब दुईजना एउटा पायो अरे बाबुले।
ठिकै छ भन्नु है। हस् हस् हस्। हजुर त्यहीँ बस्नु न बाबु।
पाइसकेको सबै घर।
ल बाबु है बाबु। ल कतिजना हजुरको? त्यहीँ बस्नु न बाबु।
गोलोमा बस्नु बहिनी।
हस् हस्।
दुईवटा ल जाऊ, ल जाऊ, जाऊ जाऊ।
जाऊ।
गोलोमा है, गोलोमा, गोलोमा बाबु, गोलोमा, गोलोमा।
यता आउनुहोस् यता।
नमस्ते। ए सेभेनमा नानीले कति पढ्नु भएको छ? ल ल ल ल ल ल ल। हजुर कतिजना हजुर?
हामी 4 जना।
4जना। हजुर तातो छ है। हस् हस्। हजुर कतिजना?
2 जना।
ए 2जना। हस्, thank you.
होइन, त्यत्रो सात सातजना आएर यत्रो भिड के गर्ने भनेर हो कि घरमै हुनुहुन्छ।
होइन,
हाम्रो चारजना।
होइन, बस्नु बस्नु।
त्यहीँ बस्नु न, लिएर जानु, लिएर
बेलामा हाल्नु है त अब। हजुर कतिजना? ए ल, को को हुनुहुन्छ चारजना घर? ए बिरामी हुनुहुन्छ?
दाइलाई थाहा छ नि, तपाईँ हेर्नुहोस् है।
मम्मी कतिवटा भयो?
थपिदिएको 210 बनाएको। यहाँ मलाई शङ्का के भयो भने
हामीले होइन पाँचवटा त्यस्तो नदिनुहोस् न, त्यो कुरा चाहिँ हेर्नुहोस्, त्यो कुरा चाहिँ
जानेहरूको ठ्याक्कै ठ्याक्कै दियो
हजुरको मम्मी
दाइलाई थाहा छ।
अहिले पुग्यो भनेपछि दिउँला है बाबु है।
पछाडि आउनुभएको थियो कि होइन?
मोबाइल फोनमा
नानी पछाडि आएकोले पछाडि भन्नु, लाइनमा भन्नु, एकान्त जुनहरू बढे उता उताको सधैँ आए
यहाँ आउने दिन पऱ्यो कि पहिले। हजुर ल यो लैजानु, अहिले पुग्यो भनेपछि लैजानु होला है।
होइन। यहाँ आउनेलाई दिउँ, नआउनेलाई पछि रह्यो भने दिउँला।
सबै लाइनमा बस्नु, टाढा टाढा बस्नु है, नजिक।
एकछिन बस्नु, अनि पुग्यो भने
होइन पुराम रह्यो भने दिन्छ। घर हुनुहुन्छ
एकछिन बस्नु है, रह्यो भने फेरि दिन्छु है। है
अनि तपाईँलाई थाहा छ मान्छेको परिवार सङ्ख्या तपाईँले हेर्नुहोस् है यहाँनिर।
होइन, एकछिन यहीँ बस्नु, पहिला यहाँ आएकोलाई सकौँ, अनि रह्यो भने फेरि है।
सकेसम्म तपाईँहरूको आफ्नै समुदायभित्र
एकान्त हो मेरो भनाइ त पहिला आएकोलाई पुऱ्याउनु फेरि बहिनी नानी भने आउनु है, हामी बोलाउँछौँ।
यहाँ बस्नु होला है। है है हजुर नमस्ते नमस्ते।
हात खाली नजाउँ के, एकछिन यहीँ बस्नु है बहिनी।
एकछिन बस्नु न है। नमस्ते नमस्ते, बधाई नमस्ते
फेरि पछाडि पनि लाइनमा हुन्छ, कतिजना हुन्छन् भन्दाखेरि फेरि
नमस्ते।
नमस्कार।
डबल पर्छ कि
नमस्ते। ल ल ल
भएन, रह्यो भने बोलाउँला क्या।
नमस्ते
तिनजना
नमस्ते। एकछिन यहीँ बस्नु न।
दिइहाल्नुहोस् न।
ए बुवा
बिचरा अलिक गाह्रो मान्छे।
गइसक्यो गइसक्यो दिइसक्यो।
यहाँ आमालाई अलिक पछाडि। हाम्रो हिसाब अब जस्तो हजुरहरूले 205 कि 210 भन्नु थियो, हामी 300 खाना लिएर आयौँ, बढी हुन्छ पक्कै पनि भनेर, त्यही पनि अब नपुग्ने जस्तो कन्डिसन देखियो भने होइन।
हो त। अनि अनि आइनानी भन्यो अगाडि कतिजना परिवार भन्छ, पाँचजना भनिदिन्छ, पछाडि पनि थपिदिन्छ।
हो त्यो तपाईँहरूले हेर्नुहोस्, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो नि त, त्यो कुरा त्यही भएर तपाईँले
त्यो भएर मैले भनेको यही टोलको चिनेको मान्छे एकजना यहाँ बसौँ के,
हो त्यो तपाईँले कसले चिन्नुहुन्छ, चिनेको मान्छेलाई बसाल्नु न यहाँनिर।
नानु
उता चाहिँ थाहा छैन भन, आएकोलाई आएको भन।
नमस्ते। हजुर
आएको उता पछाडि हजुरको घरै आउँछ, तपाईँ यहाँ बस्नु। बिरामीहरूको मान्छे बढिरहेको छन्
नमस्ते। एकछिन बस्नु न, एकछिन बस्नु। ए हजुर
के फेरि यहाँ पुऱ्याएपछि त फेरि यहाँ खाली नराम अनि रहेको खाना
ल यता आउनु, यता आउनुहोस् हजुर।
रह्यो भने दिउँ न तपाईँहरूलाई है। यहाँ पछाडि आउनुभएकोलाई झन् थोरै भयो
ल ल जानु, ल उता तातो छ बच्चा सामान सामान तपाईँ सामान दिनु।
है। आमै आमै
ल आउनु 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 आउनु।
तपाईँ कतिजना?
ल ल दिनु दिनु, त्यहाँ अब यति मान्छे छ। ल ल ल एउटा एउटा
तपाईँ कतिजना?
अहिले बिरामीको छ भन्नु पर्दैन आमा।
हजुर एउटै
एकदम एकदम
त्यो अब भ्याइन्छ यति हो।
हुँदैन हुँदैन, नबस्नु तपाईँले यस्तो राम्रो हो नि।
नराम्रो। ल है, ल ल भाइ है,
तपाईँ कतिजना?
चारवटा दिनु न, पाँचजनालाई चारवटा दिनुहोस् ल, पाँचजनालाई चारवटा दिनुहोस् ल। ल भयो, ल जानुहोस् है।
को खोइ ल जाऊ त मान्छे, तैँले लिएर जान,
म लिएर आउँछु।
ल एउटा एउटा दिनु, एउटा
लैदियो हुन्छ तैँले आफूलाई लिएर जा, अनि उनीहरूलाई छु नि दिदीको आमालाई बोलाउ त,
अलिक पछाडि के तिमी लाइनमा आऊ, उता जाऊ न पछाडि, यसरी नआउनु, यताबाट उताबाट लाइनमा,
तिम्रो
ल लिएर जाऊ नि त,
उताबाट, उताबाट उताबाट
तपाईँ कतिजना?
दुईजना।
बसेर त्यहाँ बसेर लिएर जाऊ न आफ्नो।
ऊ त्यो बुवा हेर्नु त, ऊ बुवा ऊ।
ल हजुर भयो, ल आउनुहोस्।
हजुरको कतिजना?
तिनजना।
तिनजना
ए
ल
होइन, एउटा एउटा लहन कि अहिले हामीले पह भनेको।
ए
एउटा दिदी हुन्छ।
हात नमिलाउने है, नछुने, टाढा बस्ने है।
छोकै नतोडिने
ल है।
हामीसँग मात्र होइन, सबैसँग, हामी त धेरै मान्छेलाई भेटिरहेको हुन्छ, हामीसँग झन् खतरा हुन्छ तपाईँलाई।
तपाईँहरू पनि छुट्टै बस्ने, हात धुने मजासँग।
एउटा थप लिनु त, बुढाले नलिकन जानु।
ए ल ए ल तपाईँको ए तपाईँको
ल ल मेरो दिदी हो।
ल
हजुर कति?
ल अरू कोही छ?
अघि अघि पुगेन भने को
भन्ने होइन क्या त्यस्तो कुरा त, आफै सेवा गर्ने भन्ने कुरा भन्ने होइन, ल्याएर ढ्याक्क दिइहाल्ने हो।
होइन ल्याएर दिने पाएको भए होइन, एकान्त मिनट पऱ्यो बाबु।
ए नानु पनि हो, दुईटा ल भएन नि।
हामीले हेरेर गर्नु। ल ल्याउ,
ओइ छिटो आइज न, त आइज।
तिनजना भने चाहिँ दुईवटा दिनुहोस् है।
ल है,
ल यो तिनवटा दिनु, पाँचजना तिन दिनु, तिनवटा पैसा दिनु।
अनि ए बहिनी उतापट्टिको टोलको आएको छैन भन्छ त हो।
ल
हामी तिनजना।
आइसक्यो है।
चारजना मात्रै भयो
ल दुईवटा लिनुहुन्छ, ल ल जानुहोस् तपाईँ।
खै मेरो दुइटा।
अहिलेको बिरामी भन्ने आयो।
ल नमस्कार, यो हाम्रो आल मार्ग।
वडा नम्बर 14।
वडा नम्बर 14।
आज हाम्रो यो यसमा यो कोरोना महामारीको उसमा चाहिँ हामी यो विपन्न वर्गहरूलाई चाहिँ अलिकता एउटा सानो एक छाक खानाको चाहिँ व्यवस्था गरेको थियौँ। हामी यो नीलकण्ठ महादेव मन्दिर परिसर नानीस्थानको तर्फबाट छठ पूजा समितिबाट चाहिँ एउटा सानो सहयोग लिएर एक छाक खानाको चाहिँ व्यवस्था गरेर आज हामी यहाँ एउटा सानो वितरण गर्नको लागि आएका छौँ। समायोजन गर्नलाई हाम्रो सरस्वती दिदी र हाम्रो शिवदाई पनि हामी भएर मिलेर चाहिँ यहाँ 300वटा खाना ल्याएर चाहिँ डिस्ट्रिब्युसन गरेका छौँ यहाँनिर।
म
श्रेष्ठ। अझ हामीहरूले जब यो कोरोना लागेदेखि हामीहरू निरन्तर वडादेखि राहत बाँड्नेदेखि लिएर हामीले राहत बाँड्न जाँदाखेरि कतिपय राहत दिँदाखेरि हामीसँग ग्यास भएन, तरकारी भएन, तेल भएन भन्ने कुरा भयो। अनि कतिपय स्टुडेन्टहरू हुँदाखेरि हामीले बरु खाना पकाएर बिहान बेलुका खुवाइदिनु सजिलो हुन्थ्यो भन्ने कुरा थियो। त्यही अनुसार हामीले चलेका थियौँ। र आज हामीले तेर्सापट्टिमा हामीले पुन क्लब र भिन्तुना क्लबले गरिरहेका थियौँ। त्यसमा चाहिँ हाम्रो सरस्वती दिदीले को नेतृत्वमा यहाँ यसो छ बिहानको लागि 300 खाना भन्नुभएको थियो, 300 खाना ल्याएर वितरण गर्यो। बेलुका पनि सरस्वतीले 600 जना खानाको प्रोभाइड गर्नुहुन्छ। हामीले बेलुका 5 देखि 6 बजीभित्र हामी बाँड्छौँ। र यहाँ हामीलाई सहकार्य ल्याएर हाम्रो सरस्वती दिदी गुरुङलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
ल हो, सबैलाई है, सबैलाई।
भोलि आउँछ अब। भोलि त बेलुकै हो नि हैन दिदी?
हँ?
भोलि अब बस्नुहुन्छ, बसेर सल्लाह गर्नु।